हेलो एभ्रिवान, नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो टेरेस गार्डनमा। यहाँहरू सबैलाई विजयदशमीको धेरै धेरै शुभकामना। दुर्गा भवानीले हामी सबैको रक्षा गरून्। यो दशैंमा हाम्रो जीवनमा खुसी छाओस्, उमङ्ग छाओस् है। हाम्रो नेपालले पनि काँचुली फेरोस्, यही हाम्रो कामना छ। यसो भन्दा मैले मेरो यो भिडियो सुरु गरेँ। क्रिजन्थेमम चाहिँ फुल्नलाई रेडी छ। अबको एक दुई दिनमा चाहिँ मजाले फुल्छ होला। माथि त फुल्न पनि सुरु गरिसकेको छ मेरो। कस्तो राम्रो यो चाहिँ पर्पल भन्ने कि पिङ्क भन, यो चाहिँ येलो हो। यसको अर्को चाहिँ माथि छ। म दुई दुईवटा गमला मात्रै गरेको छु, अरू त्यो लोकल पनि माथि नै छ। अनि यो एकेमेनिस पनि पानी परेको थियो, भएर सबै झरेछ। बाक्लो फुलेको थियो, पानी परेर झरेछ। यसलाई चाहिँ मैले याद आउने दिनमा चाहिँ यता टेबलमा राख्दा मुसाले लगेको थिएन। आज दुई तिन दिन मलाई याद नआएको, फेरि सबै लगेछ। यतिकै होला कि। यता मेरिगोल्डहरू फुल्न सुरु गरिसकेँ। एउटै कलरको पठाएछ यसपालि चाहिँ मेरो। यता जिरेनियम रातो फुल्न सुरु गरेछ। अनि यो मेरो रेड, यो रोज जिरेनियम प्याजको त्यो बोक्रा भिजाएर मैले स्प्रे गरेको है, बल्ल एकदम राम्रो भयो कि। यो कस्तो हेल्दी भएर आएको छ, बुसी भएछ। अनि त्यो अनहेल्दी बिग्रेको पत्ताहरू जति मैले सबै पात सबै टिपेर फालिदिएको थिएँ, कस्तो राम्रो भएछ कि अहिले त बुसी भएछ। अर्को चाहिँ फुल्न नि फुलेछ। यसमा चाहिँ कोपिला चाहिँ हालेको छैन, अब हाल्दा बिस्तारै। यता आइभी बिहान बिहान छ, तर कस्तो चर्को घाम लाग्छ है। अनि यो भिन्का चाहिँ मैले लास्टमा रोपेको भएर यो चाहिँ बल्ल फुल्न सुरु छ, कस्तो राम्रो फुलेछ। यता यस्तो छ पेलार्गोनियम। यिनीहरूको कटिङहरू चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ कि अहिले निकाल्न तिनीहरूको बाह्रै मासै लाग्छ, तर सक्सेस चाहिँ त्यति हुँदैन नि त। अब चाहिँ निकाल्नु भयो हुन्छ जिरेनियमको कटिङहरू। यसरी यो चाहिँ यो जिरेनियम र यिनीहरू सँगै ल्याएको हो। यो चाहिँ अहिलेसम्म यत्तिकै यति छ, यसको माटो राम्रो रहेन चाहिँ क्या हो, यत्तिकै यति छ। यो चाहिँ कटिङ लगाएको हो मैले, हेरौँ कतिको सक्सेस हुन्छ। इम्पेसनहरूको पनि मैले लगभग लगभग कटिङहरू निकालिसकेको छु। अब जति फुल्छ फुल्छ, अनि निकालेर त्यो कटिङहरूलाई फेरि लगाएर नेक्स्ट इयरको लागि सेभ गर्नुपर्छ यसरी। यता यस्तो मेरो यो एरिका पाम चाहिँ मैले माथि राखेको थियो, बिरालुले कोट्टाको कोट्टै कोट्टाको कोटे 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 गरेर माटो पनि हेर्नु नि सबै आधा आधा भइसकेको छ। अब यिनीहरू माटो थप्नु छ। अब यो दसैँले गर्दा थप्नु पाएको छैन, अब दसैँपछि यिनीहरू सबैमा माटो थपिनु पर्ने छ। यहाँ ल्याएर राखिदिएको मैले यसरी। यस्तै गरेर यताको नि मेरिगोल्ड बिस्तारै, अब धेरै त फुल्दैन के रोग लाग्छ, फुल्न सुरु गरेछ। जिरेनियमहरू पनि अब मल हालेर ठिक्क भएछ, अब फुल्छ यिनीहरू। गर्मी ठाउँमा चाहिँ त्यति राम्रो फुल्दैन, फुल्न त फुल्छ, यो चिसो ठाउँमा चाहिँ एकदम राम्रो फुल्छ कि। जिरेनियम त खास त यो बाह्रै मासै फुल्छ। यहाँ हेर्नुहोस् त रोज जिरेनियम यस्तो राम्रो फुलेको हेर्नु, यो आर्टिफिसियल जस्तै देख्छ कि है। यो चाहिँ यसको रुख चाहिँ खासै त्यति हेल्दी चाहिँ भएको छैन, सायद अब होला है। मैले अस्ति जराहरू सबै हल्लिने गरेर गोडिदिएको थियो, किनभने यो नर्सरीको माटो चाहिँ खासै कस्तो चिप्लो चिप्लो खालको हुन्छ कि जरा नै बाउन्ड हुने टाइपको। अब फेरि के भन्छ नर्सरीको माटो फालेर रोपौँ भन्यो भने मर्छ कि भन्ने डर लाग्ने। त्यही भएर अहिले चाहिँ मैले यसको जरा अस्ति मजाले उस गर्ने गरेर माटो केलाइदिएको थिएँ, अब सायद राम्रो हुन्छ कि। यता रेड जिरेनियम, यसको चाहिँ यो बुटबुडो भयो कि यसलाई चाहिँ अब काटेर नयाँ रोप्नुपर्ने छ दसैँपछि। अनि तलको भिन्का कस्तो राम्रो फुलेछ। अस्ति मैले भन्थेँ नि अब मल हालेर एकचोटि फेरि फुल्छ भन्थेँ नि, मैले मल हालिदिएको थिएँ, यस्तो राम्रो फुल्न सुरु गरेँ। अब राम्रो फुलेछ। यसले पनि पानी धेरै सहन्न, यो पनि बाह्रै मासै फुलिरहेको छ कि फुल्नलाई। अलि चिसोबाट बचाउने भने अब चिसोमा चाहिँ मजाले फुल्छ यो। यिनीहरूको पनि मैले सबै सिडहरू कलेक्ट गरिसकेँ यिनीहरूको नेक्स्ट इयरको लागि। यस्तै छ रोज जेरेनियम। यता अगेन कस्तो राम्रो फुलेछ यो, यिनीहरू फुल्छ यस्तरी। हस् त मेरो यो आजको भिडियो यति नै। यहाँहरूलाई फेरि पनि विजयदशमीको धेरै धेरै शुभकामना। यति भन्दै मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहेछु। See you next video, bye.
Keep supporting, keep gardening.